सभा अध्यक्षज्यू, नेपाली कांग्रेस काठमाडौँ जिल्लाका आदरणीय जिल्ला सभापतिज्यू, 21 गतेको लागि यो जुन हाम्रो प्रतिनिधि सभा र प्रदेश सभाको लागि हुन गइरहेको निर्वाचनमा यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट यो प्रत्यक्ष प्रदेश सभाका उम्मेदवारज्यूहरू र त्यस्तै गरिकन यो प्रतिनिधि सभाको समानुपातिक र प्रदेश सभाको समानुपातिकका हाम्रो यस क्षेत्रका तर्फबाट बन्द सूचीमा परेका हाम्रा चाहिँ उम्मेदवारज्यूहरू, मञ्चमा आसीन हाम्रा क्षेत्रका आदरणीय पार्टीका क्षेत्रीय सभापतिज्यू, यस वडाका आदरणीय वडा अध्यक्षज्यू, खास गरेर यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट प्रथम संविधान सभा र दोस्रो संविधान सभामा पनि यहीँबाट चाहिँ मैले चाहिँ प्रतिनिधित्व गर्ने त्यो सुअवसर मैले चाहिँ प्राप्त गरेको कारणले गर्दाखेरि म फेरि पनि यो दोस्रो संविधान सभाबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधान अनुसार यो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ यो निर्वाचन अब चाहिँ हुन गइरहेको छ। प्रथम चरणको आज यही 10 गते जिल्लाहरूमा यो चाहिँ प्रथम चरणको चाहिँ निर्वाचन भइरहेको छ र त्यस्तै गरिकन अब हाम्रो दोस्रो चरण यो 21 गतेको दिनमा यो चाहिँ जुन निर्वाचन हुन गइरहेको छ त्यो निर्वाचनमा प्रतिनिधि सभाको उम्मेदवारको हैसियतले मात्र नभइकन म तपाईहरूलाई खास गरेर आम हाम्रो चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ त भन्दा, नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भएको कारणले गर्दाखेरि त्यो नयाँ संविधानलाई संस्थागत गर्नको लागि पनि जुन दलको नेतृत्वमा संविधान जारी भएको छ त्यही दललाई जिम्मा दिएको खण्डमा त्यो चाहिँ भरपर्दो हुने भएको कारणले गर्दाखेरि पनि 21 गतेको दिनमा तपाईँहरूले यो चाहिँ जुन मतपत्र हातमा लिइसकेपछि तपाईँहरूले त्यसमा विचार गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको चाहिँ छु। कम्युनिस्टहरूले नारा दिन्छन्, आकर्षक नाराहरू दिएला, तर के गर्ने, जनताले प्रथम संविधान सभामा त कम्युनिस्टहरूलाई नै अवसर दिएको हो नि, तर कम्युनिस्टहरूलाई चाहिँ अवसर दिनु भनेको केवल चाहिँ सत्ता परिवर्तन हुने, चार चारजना चाहिँ कम्युनिस्ट नेताहरू प्रधानमन्त्री बने, तर संविधान सभाबाट गर्नुपर्ने मुख्य काम संविधानै नदिकन संविधान सभालाई भङ्ग गरेको कुराबाट के प्रमाणित हुन्छ त भन्दाखेरि जनताले अवसर दिँदाखेरि काम गर्न नसक्ने ती दलका अहिलेका चाहिँ नेताहरूले जो अहिले चाहिँ आकर्षक नाराहरू चाहिँ दिइरहेका छन् ती नाराहरू केवल नारामा मात्रै सीमित हुन्छ, काममा चाहिँ त्यो परिणत हुन सक्दैन भन्ने कुरा उहाँहरूको आफ्नो काम गतिविधिबाट नेपाली जनतालाई परिचय उहाँहरूले चाहिँ दिइसक्नु भएको छ। र म खास गरेर तपाईँहरू सबैलाई यो 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरूलाई म चाहिँ तपाईँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यो निर्वाचन क्षेत्र मात्र होइन, देशलाई नै अब चाहिँ अब हामीहरूले यसलाई यो चाहिँ जुन नयाँ संविधान अनुसार जुन यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान हामी चाहिँ जारी गरेका छौँ त्यसलाई चाहिँ संस्थागत गर्नको लागि र विकास निर्माणका कामहरूलाई चाहिँ अगाडि बढाउनको लागि नेपाली कङ्ग्रेसकै नेतृत्वमा धेरै ठुल्ठुला राजनीतिक परिवर्तनहरू चाहिँ आएका छन्। 7 सालको 104 वर्षको 7 सालमा 104 वर्षको जाने राणा शासनलाई समाप्त मात्रै गरेको होइन, 30 वर्षको निर्दलीय पञ्चायती व्यवस्थालाई मात्रै परास्त गरेको होइन, यो चाहिँ खास गरेर यो चाहिँ 10 वर्षको सशस्त्र द्वन्द्वबाट यसलाई चाहिँ शान्ति प्रक्रियामा चाहिँ ल्याउने नेतृत्वदायी भूमिका निर्वाह गरेको यो नेपाली कङ्ग्रेस पार्टीले अब हामी चाहिँ के गर्न खोजिरहेका छौँ त भन्दा यो नयाँ संविधान अनुसार यो नयाँ संविधानलाई संस्थागत गर्नको लागि।
आम नेपाली जनताको, युवाहरूको, महिलाहरूको, यी सबै विभिन्न यो चाहिँ जुन हाम्रो चाहिँ नेपाली समाजमा रहेका आम नेपाली को चाहिँ चाहना भनेको अब चाहिँ समृद्धिको चाहना हो। त्यही बुझेर अहिले चाहिँ नेपाली कङ्ग्रेसले हाम्रो चाहिँ यो मूल नारा, चुनावको मूल नारा के हो त भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, नेपाली कङ्ग्रेसकै नेतृत्वमा यो चाहिँ समृद्धिको अभियानको चाहिँ नारा अनुसार अब नेपाली कङ्ग्रेस पार्टी अगाडि चाहिँ बढिसकेको चाहिँ छ। हामी केवल नारा हामी दिँदैनौँ, जे बोल्छ काङ्ग्रेसले त्यो चाहिँ गरेर चाहिँ देखाएको छ। मैले चाहिँ धेरै पुराना कुराहरू म गर्न चाहन्न, तर दोस्रो संविधान सभामा तपाईँहरूको घर दैलोमा आएर मत माग्दाखेरि मैले चाहिँ तपाईँहरूलाई अनुरोध गरेकै हो। प्रथम संविधान सभाबाट संविधान त हामीले चाहिँ जारी गर्न सकेनौँ, किन भन्दाखेरि काङ्ग्रेसको जुन हामीले चाहिँ सोचे अनुसारको त्यो रिजल्ट नआएको कारणले गर्दाखेरि संविधान सभा भङ्ग कम्युनिस्टहरूले चाहिँ गरेकै कारणले गर्दाखेरि अब दोस्रो पटक यो संविधान सभाको निर्वाचनमा तपाईँहरूले चाहिँ रुख चिन्हमा मत दिएर मलाई फेरि तपाईँहरूले चाहिँ यहाँबाट प्रतिनिधित्व गराउनुहोस्। हामी चाहिँ संविधान दिन्छौँ। कम्युनिस्टहरू र अरू दलहरूले चाहिँ गर्न नसकेको काम हामी चाहिँ गरेर चाहिँ देखाउँछु भनेर चाहिँ मैले तपाईँहरूको घर घरमा आएर चाहिँ मत मागेको थिएँ र त्यही अनुसार म आज तपाईँहरूका फेरि घर घरमा आएर मैले चाहिँ मत किन मागिरहेको छु त भन्दाखेरि यो चाहिँ दोस्रो संविधान सभामा जुन नेपाली कङ्ग्रेसले चाहिँ बोलेको कुरा त्यसलाई चाहिँ पुरा गरेको कारणले गर्दाखेरि पनि अब यो नयाँ संविधान अनुसार यसलाई चाहिँ संस्थागत गरेर यो चाहिँ समृद्धिको अभियानलाई चाहिँ लक्ष्यमा चाहिँ पुर्याउनुको लागि यो काठमाडौँका 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरूले चाहिँ त्यसमा चाहिँ पुरा काङ्ग्रेसलाई चाहिँ साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको चाहिँ छु। यो समृद्धिको अभियान फेरि चाहिँ भन्ला यो काङ्ग्रेसले त मत माग्नुको लागि मात्र यो नारा दिएको भनेर, तर मैले भने नेपाली कङ्ग्रेस पार्टीको पहिचान, नेपाली कङ्ग्रेस पार्टीको परिचय अरू दलहरूभन्दा चाहिँ बेग्लै छ। यो नेपाली जनताको हक अधिकारलाई सुनिश्चित गर्नुको लागि र नेपाली जनतालाई यो रेतीबाट चाहिँ सार्वभौम सत्ता सम्पन्न गराउनुको लागि सबभन्दा बढी त्याग, तपस्या, दुःख, कष्ट सहेको यो पार्टी भएको कारणले गर्दाखेरि यो नेपाली कङ्ग्रेस पार्टी अरू दलहरू, अरू पार्टीहरूभन्दा पनि यसको चाहिँ भिन्नै यसको चाहिँ पहिचान भएको कारणले गर्दाखेरि हामी यो समृद्धिको अभियानको लक्ष्यलाई चाहिँ पुरा गर्नुको लागि हामीहरू खास गरेर यो चाहिँ युवाहरूको यो चाहिँ जुन चाहना छ कि देश अब चाँडै विकासको मार्गमा चाहिँ अगाडि बढाउनु पर्छ, बढ्नुपर्छ भन्ने जुन चाहना छ, त्यो चाहनालाई पुरा गर्नुको लागि यो लाखौँ लाख नेपाली युवाहरू यो जो विदेशी परेको छ रोजगारको लागि, अब हामी नेपाली कङ्ग्रेस चाँडै नै यस्तो एउटा चाहिँ यो चाहिँ वातावरण नेपाल सरकारबाट चाहिँ हामी चाहिँ तयार गर्छौँ। त्यो के त भन्दा विदेशीका युवा शक्तिहरूलाई चाहिँ स्वदेशमै फर्काउने, आफ्नै यो चाहिँ समाजमा बसेर नेपालको चाहिँ विकास निर्माण गर्ने कार्यमा कन्ट्रिब्युसन गर्न सक्ने त्यो वातावरण बनाउनुको लागि नेपाली कङ्ग्रेस पार्टीले चाहिँ काम चाहिँ गर्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई भन्न चाहिँ चाहन्छु। मैले यो कुरा गर्दाखेरि फेरि तपाईँहरूले भन्नुहोला, खोइ अवसर त काङ्ग्रेसले चाहिँ धेरै पटक सरकार बनाएकै हो, अर्थतन्त्रको लागि चाहिँ के गर्यो, आर्थिक विकासको लागि के गरेको छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ लाग्ला। तर एउटा कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हो, बहुमतको सरकार नेपाली कङ्ग्रेसले बाहेक अरू कसैलाई चाहिँ त्यो विश्वास नेपाली जनताले चाहिँ गरेको चाहिँ छैन। बहुमतकै सरकार पटक पटक काङ्ग्रेसकै नेतृत्वमा बन्यो र काङ्ग्रेसकै नेतृत्वमा बनेको सरकारले नेपालको अर्थतन्त्रलाई मजबुत गर्नको लागि, नेपालको अर्थतन्त्रलाई स्थिर गर्नको लागि, नेपालको अर्थतन्त्रको जगलाई चाहिँ बलियो पारेर नेपालको चाहिँ समग्र विकास गर्नको लागि आवश्यक आर्थिक, नीतिहरूमा चाहिँ जुन सुधार ल्याउनु पर्ने हो, जुन संशोधन गर्नुपर्ने हो, जुन परिवर्तन गर्नुपर्ने हो, ती सबै यो चाहिँ आर्थिक नीतिमा ल्याएको चाहिँ सुधारकै कारणले गर्दाखेरि अहिले नेपाल यो चाहिँ भनौँ न यो चाहिँ 46 सालभन्दा अगाडि र 46 साल पछाडि हामीले चाहिँ हेर्ने हो भने नेपालको यो राज्य, यो चाहिँ राज्य सत्ताको यो चाहिँ अर्थतन्त्रमा कतिको मजबुत भएको छ भन्ने उदाहरण त एउटा चाहिँ तथ्याङ्कले नै बताउँछ। 46 सालतिर यो निर्दलीय पञ्चायती व्यवस्थालाई चाहिँ हामीले चाहिँ परास्त गरेर चाहिँ बहुदलीय संसदीय शासन प्रणाली ल्याउँदाखेरिको त्यस बखत तानाशाही पञ्चायती व्यवस्थाको टाइममा राज्यले चाहिँ राजस्व चाहिँ कति उठाउँथ्यो, करिब 6 अरबको मात्रै थियो। तर अब अहिले आएर नेपाली कङ्ग्रेसले यो चाहिँ अवसर पाएको बेलामा सरकारमा जाँदाखेरि अपनाएको ठिक आर्थिक नीतिको कारणले गर्दाखेरि यो खुला उदार यो चाहिँ जुन अर्थतन्त्रको नीतिलाई चाहिँ अपनाएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले जुन यो चाहिँ ट्याक्सेसनमा जुन यो चाहिँ कर प्रणालीमा सुधार ल्याएको कारणले गर्दाखेरि भ्याटलाई चाहिँ इन्ट्रोड्युस गरेको कारणले गर्दाखेरि अहिले राज्यको चाहिँ हाम्रो चाहिँ यो चाहिँ राजस्व पहिला चाहिँ भनौँ न 46 सालतिर 6 अरब थियो भने अहिले चाहिँ 600 अरबभन्दा बढीको चाहिँ राजस्व हामीले चाहिँ उठाउने त्यो क्षमता यो राज्य सत्ताको चाहिँ भइसकेको छ। हामी 1000 अरबभन्दा बढी बजेट प्रस्तुत गर्न सक्ने त्यो क्षमता भएको चाहिँ अर्थतन्त्रको चाहिँ अब हामी चाहिँ मालिक हामी चाहिँ भइसकेका छौँ। त्यो कारणले गर्दाखेरि अवसर दिँदाखेरि ठिक आर्थिक नीति अपनाउने, यो चाहिँ जुन लगानीकर्ताहरूलाई एउटा चाहिँ काम गर्ने लगानी गर्नुको लागि एउटा चाहिँ वातावरण तयार गर्नुको लागि त्यो पनि काम प्रशस्त मात्रामा नेपाली कङ्ग्रेसकै सरकार रहँदाखेरि गरेकै कारणले गर्दाखेरि यो चाहिँ विदेशी लगानीदेखि लिएर स्वदेशको चाहिँ लगानी गर्दै यहाँको चाहिँ पूर्वाधारहरूको चाहिँ विकास निर्माण गर्ने कार्यमा नेपाली कङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र 21 गतेको दिनमा तपाईँहरूले रुख चिन्हलाई चाहिँ मत किन दिनु पर्यो त भन्दाखेरि अब नेपालमा राजनीतिक स्थिरताको जगमा यो चाहिँ आर्थिक समृद्धिको यो चाहिँ जुन अभियानमा समतामूलक यो चाहिँ समृद्धिको यो चाहिँ कस्तो भन्दाखेरि ग्रोथ विथ इक्विटी भनेर भन्छौँ हामीहरू। यो कोही धेरै यो चाहिँ गरिब र धनीको चाहिँ फासला चाहिँ धेरै नहोस्, सबैलाई चाहिँ समान रूपमा यो राज्यले यो चाहिँ जुन प्राप्त गरेको जुन पुँजी हो त्यसलाई चाहिँ हामीले चाहिँ वितरण गरेर समग्र रूपमा चाहिँ समाजलाई नै एकैचोटि चाहिँ अगाडि बढाउने काममा नेपाली कङ्ग्रेस अगाडि बढ्छ। र अरू कुरा 21 गते अब रुख चिन्हमै मत किन त भन्दाखेरि बहुदल आइसकेपछि यो 1 नम्बर निर्वाचन क्षेत्रलाई चाहिँ अब हामीले चाहिँ कम्पेयर गरौँ। विपक्षीहरूले उठ्दाखेरि यहाँ स्थानीय स्तरमा के काम त्यस्तो गरेको थियो र, तर काङ्ग्रेसले चाहिँ प्रतिनिधित्व गरिसकेपछि हामीले यहाँ काम चाहिँ प्रशस्त मात्रामा हामीले चाहिँ गरेका छौँ। हामीहरूले स्थानीय आवश्यकता अनुसार स्थानीय बासिन्दाहरूको चाहिँ माग अनुसार समुदायले चाहिँ माग गरे बमोजिमको कामहरू चाहिँ हामीहरूले चाहिँ जनप्रतिनिधि र स्थानीय बासिन्दा चाहिँ मिलेरै टिम वर्क गरेर नै हामीले चाहिँ धेरै कामहरू यो खानेपानीदेखि लिएर ढलदेखि लिएर बाटो एक्सपेन्सनदेखि लिएर यी सबै यो 1 नम्बर निर्वाचन क्षेत्रका चाहिँ समस्याहरूलाई चाहिँ हामीले चाहिँ समाधान गर्नुको लागि हामीले चाहिँ काम गरेका छौँ। हामीले चाहिँ बिर्सिनु हुँदैन यो धोबी खोला कोरिडोर, यो बागमती कोरिडोरलाई अझ यसमा चाहिँ काममा तीव्रता चाहिँ ल्याएर यसलाई चाहिँ अब चाहिँ राम्रोसँग एउटा चाहिँ नमुनाको रूपमा हामीले चाहिँ यो चाहिँ धोबी खोला कोरिडोर र बागमती कोरिडोरलाई हामी नेपाली सबैलाई चाहिँ यहाँ काठमाडौँ आउँदाखेरि ए यस्तो पनि चाहिँ हुँदो रहेछ है विकास निर्माण भन्ने कुरा देखाउनुको लागि अवसर दिनुहोस्। त्यसमा चाहिँ यो क्षेत्रमा चाहिँ काम गरेर देखाउनुको लागि तपाईँहरूले मलाई दुई पटक यहीँबाट प्रतिनिधित्व गर्ने अवसर तपाईँहरूले चाहिँ दिनुभयो र त्यही अनुसार संविधान पनि काङ्ग्रेसकै नेतृत्वमा आएको छ। र अब यो संविधान मात्रै होइन, यो संविधानबाट प्राप्त गरेका अधिकारहरूलाई चाहिँ संस्थागत गर्न र विकास निर्माणका कार्यहरूलाई चाहिँ अगाडि बढाउन काङ्ग्रेसको चाहिँ समृद्धिको अभियानको लक्ष्यमा चाहिँ पुर्याउनुको लागि काठमाडौँका आदरणीय 1 नम्बर निर्वाचन क्षेत्रका मतदाताहरूले काङ्ग्रेसलाई विगतमा चाहिँ यसपटक पनि तपाईँहरूले चाहिँ रुख चिन्हमा चाहिँ मत हालेर यो चाहिँ राष्ट्रिय यो चाहिँ जुन समृद्धिको जुन अभियान हो त्यो अभियानमा काठमाडौँका आदरणीय 1 नम्बर निर्वाचन क्षेत्रका यो चाहिँ आदरणीय मतदाताहरूले काङ्ग्रेसलाई चाहिँ साथ दिनु छ भन्ने विश्वास लिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।